गन्तव्य हुनुहुन्छ। तपाईँ बाहेक अन्त हामी जाने ठाउँ कहीँ पनि छैन। हे प्रभु, तपाईँ हाम्रो बीचमा बाटो, सत्य र जीवन भएर उपस्थित हुनुभएको छ र आज हामी पनि बाटो, सत्य र जीवन थाहा पाएका, त्यो रहस्य जानेका मानिसको रूपमा यहाँ भेला भएका छौँ। आज गरिने आराधना केवल तपाईँलाई उच्च पार्ने, तपाईँलाई महिमित पार्ने एउटा यो विधि बनोस्। हामी हरेकसँग तपाईँ बोल्नुहोस्। आराधनाबाट तपाईँ हामीसँग अझ बढी झन् प्रकट हुनुभएको थाहा गर्न सकौँ। तपाईँको उपस्थिति हामी सबैले थाहा गर्न सकौँ र तपाईँ हाम्रो बिचमा हुनुहुन्छ भन्ने कुरालाई हामी अझै ठम्म्याउँदछौँ। वचनद्वारा झन् बढी तपाईँलाई निहाल्दछौँ। आजको यो सङ्गति केवल तपाईँको महिमा र हाम्रो भलाइ रहोस्। प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। हामी सबैजना आराधना लागौँ। आराधनामा भाइ उज्जवल र साथीहरूले साथ दिनुहुनेछ।
महान ईश्वर, विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डर लाग्दो, प्रकट सामर्थ संसारमा तपाईँको प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। सबैले भनौँ हामी। पहाड पर्वत जङ्गलमा जब घुम्छु, पंक्षीहरू म सुन्छु गाएको, सुन्दर पहाडदेखि म तल हेर्छु, कलकल आवाज खोलाको सुन्दछु। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। एउटै स्वरमा भन्नेछौँ हामी। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। जब पिताले एकलौटे पुत्रलाई पठाए जगमा पाप उठाउनलाई, मेरो बदली क्रुसैमा तपाईँ, बदली क्रुसैमा उनी चढी उद्धार मेरो गरे रगत बहा। प्रशंसा होइरहोस्, हामी सबै भनौँ। होइरहोस् ईश्वरको। कति महान, कति महान। आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा खडा हुँदै भनौँ। प्रशंसा होइरहोस् तपाईँको। सबैजना आफ्नो स्थानमा हामी खडा हुनेछौँ अनि हाम्रो परमेश्वरलाई भन्नेछौँ, प्रशंसा तपाईँकै महान।
धुनी येशू संसारमा आउँछन्, असीमान साथ लैजान्छन् उहाँ। विनम्र साथ उनलाई उहाँ पुज्नेछु, महान ईश्वरको गर्छु प्रशंसा। प्रशंसा होइरहोस् ईश्वरको। आउनुहोस्, हामी स्वर उचाल्दै भनौँ। ओ कति महान तपाईँ, कति महान येशू। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। फेरि भनौँ। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, कति महान, कति महान, कति महान, कति महान। हालेलुया, हालेलुया। प्रशंसा महिमा येशूलाई। ओ आउनुहोस्, हामी सबैजनाले प्रशंसाका शब्दहरू निकालौँ। हामी हाम्रो परमेश्वरलाई हेरेर, जो यहूदा कुलको सिंह हुनुहुन्छ, जो अल्फा अनि ओमेगा हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो आउँदै हुनुहुन्छ, उहाँलाई हामी एउटै आवाजले, एउटै महिमाको स्वरले हाम्रो बिचमा खडा हुनुहुने, हाम्रो बिचमा विराजित हुनुहुने येशूलाई प्रशंसा चढाऊ। उहाँलाई महिमा, उहाँलाई आराधनाले, आदर अनि भक्तिले उहाँलाई प्रशंसित अनि महिमित तुल्याऊ। महिमा, महिमा येशू, महिमा। हात उचाल्दै, हात उचाल्दै हामी परमेश्वरलाई धन्यवाद दिउँ। ओ येशू, किनकि परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको असल कामहरू कति महान छन्। हाम्रो निम्ति सोच्नुहुने परमेश्वरको योजनाहरू कति अगम छन् अनि कति महान छन्। यदि हामीले त्यसलाई गन्नै परे तापनि ती बालुवाका कणहरूभन्दा बढ्ता हुने थिए। यदि हामीले त्यसलाई सोच्नै पर्दो हो त आकाशका ताराहरूभन्दा बढ्ता हुने थिए। परमेश्वरको प्रेम कति महान छ, कति महान छ। हामी सबै भनौँ, पिता तपाईँले आफ्नै एकलौटी पुत्रलाई तपाईँले पठाउनुभयो ताकि म जिउन सकौँ, ताकि म जिउन सकौँ। मेरो बदली तपाईँ क्रुसमा चढ्नुभयो। मेरो बदली तपाईँले परमेश्वरको क्रोधको कचौराबाट पिउनुभयो। अब म स्वतन्त्र छु, अब म स्वतन्त्र छु। स्वतन्त्र भएको मानिसले मात्र तपाईँको आराधना गर्न सक्छ। बन्धनमा भएकाहरूले तपाईँको आराधना गर्न सक्दैन। तर हे परमेश्वर, तपाईँले त मलाई स्वतन्त्र पार्नुभएको छ, किनकि तपाईँले भन्नुभएको छ, जब सत्य तिमीले थाहा पाउनेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। अनि सत्य त तपाईँ हुनुहुन्छ प्रभु, जसले हामीलाई आज आफूमा समाहित गर्नुभएको छ, आफूमा मिसाउनु भएको छ तपाईँले हामीलाई। यसै कारण हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जो पिताले एकलौटे पुत्रलाई उठाए जब पाप उठाउन। सबैले हात उचाल्दै भनौँ, मेरो बदली क्रुसैमा उनी चढी मेरो गरी रगत। धन्यवाद छ प्रभु, धन्यवाद। प्रशंसा ईश्वरको कतिमा, यस कति महान तपाईँ। प्रशंसा होइरहोस् ईश्वरको कति महान, कति महान, कति महान, कति महान। आउनुहोस्, हामी उहाँलाई ताली बजाएर धन्यवाद चढाउनेछौँ। हामी चर्को आवाजमा ताली बजाउँदै हाम्रो बिचमा हुनुभएको परमेश्वरलाई धन्यवाद दिउँ। ओ येशू, महिमा, महिमा, महिमा। हालेलुया। उहाँ हाम्रो अब गोठालो हुनुभएको छ। हामी सबैजना एक समय संरक्षक विहीन भएका थियौँ। हामी बराली हिँड्ने आत्माहरू थियौँ। हामी हराएका थियौँ। हामी नाश हुँदै थियौँ। हामी झरेको पातहरू जस्तै थियौँ, जीवनरहित अनि मूल्य बिनाको थियौँ। तर येशू हामी पापी छँदै उहाँ क्रुसमा मर्नको निम्ति उहाँ आउनुभयो। उहाँले आज हामीलाई खोज्नु भएको छ अनि उहाँले आज हामीलाई भेट्टाउनु भएको छ। उहाँले भन्नुभयो, तिमीहरूले मलाई खोजेनौ, तिमीहरूले मलाई भेटाएनौ, तर मैले तिमीहरूलाई खोजेको छु र मैले तिमीलाई पाएको छु। यसै कारण आउनुहोस्, हामी गाउनेछौँ अझै परमेश्वरलाई, अझै महिमा दिनेछौँ परमेश्वरलाई। हामी आनन्दित हुँदै, हामी हृदयमा हर्ष मनाउँदै हाम्रो परमेश्वरको गीत हामी गाउनेछौँ, किनकि हामी अब जीवन पाएका छौँ। अब हामी येशू ख्रीष्टसँगै जीवित भएका छौँ र जीवित भएकाहरूले मात्र परमेश्वरको प्रशंसा गर्न सक्छ। आउनुहोस्, हामी सबैजना भन्नेछौँ, हामी यो गीत हर्ष अनि उल्लासका साथ हामी यो गीत गाउनेछौँ। चर्को आवाजमा ताली बजाउँदै, हाम्रा शरीरलाई स्वतन्त्र तुल्याउँदै, हाम्रो प्राणलाई स्वतन्त्र तुल्याउँदै, हाम्रो आत्मामा हामी तयार हुँदै हामी परमेश्वरलाई यो गीत महिमा अनि प्रशंसाले उहाँलाई उचाल्नेछौँ। आउनुहोस्। म गाउनेछु तपाईँको महिमा, म गाउनेछु तपाईँको प्रशंसा। सबैले भनौँ, म गाउनेछु तपाईँको महिमा, म गाउनेछु तपाईँको प्रशंसा। नाच्दै रमाउँदै, नाच्दै उफ्रँदै म गाउनेछु, हाँस्दै रमाउँदै, नाच्दै उफ्रँदै म गाउनेछु। धन्य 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 येशू तपाईँ। धन्य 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 येशू तपाईँ। महान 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 येशू तपाईँ। महान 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 येशू। योग्य तपाईँ, योग्य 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 येशू तपाईँ। योग्य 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 येशू तपाईँ। राजा तपाईँ, राजा राजा ए राजा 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 येशू तपाईँ। राजा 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 येशू तपाईँ। एउटा स्वरमा भनौँ हामी। ला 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 ला। हरियो खर्कमा मलाई चराउनु भो, मेरो आँखाको आँसु पुस्नु भो। हरियो खर्कमा मलाई चराउनु भो, मेरो आँखाको आँसु पुस्नु भो। हे येशू तपाईँ मेरो पहिलो, हे येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, तिमीलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबलाई येशू चाहिन्छ। ला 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 हो ला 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 ला। संसारको पानीले, संसारको पानीले मेटिँदैन मेरो तृष्णा, संसारको पानीले मेटिँदैन मेरो तृष्णा। हे येशू तपाईँ मेरो पहिलो, हे येशू तपाईँ मेरो पहिलो। मलाई येशू चाहिन्छ, तिमीलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबलाई येशू चाहिन्छ। ला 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 ला। एउटै आवाजमा ला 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 ला। आउनुहोस्, हामी उहाँलाई धन्यवाद चढाउँदै प्रशंसा गर्नेछौँ। प्रभु धन्यवाद छ, धन्यवाद छ। तपाईँ हाम्रो गोठालो हुनुभएको छ, तपाईँ हाम्रो संरक्षण हुनुभएको छ, तपाईँ हाम्रो परमेश्वर हुनुभएको छ, तपाईँ हाम्रो जीवित किल्ला हुनुभएको छ, तपाईँ हाम्रो चट्टान हुनुभएको छ, तपाईँ हाम्रो सर्वस्व हुनुभएको छ। ओ येशू, संसारको पानीले हाम्रो तृष्णा मेटिँदैन, किनकि तपाईँले भन्नुभयो जो हरेक त्यो पानी पिउँछ त्यो फेरि तिर्खाउनेछ, तर जुन पानी म तिमीहरूलाई दिनेछु त्यो पानी जब पिउँछौ तिमीहरू कहिले पनि तिर्खाउने छैनौ, तर त्यसको अन्तस्करणबाट जीवित खोलाहरू निस्की बगिआउनेछ। र आज हाम्रो जीवनबाट तपाईँले त्यो जीवनको खोला बगाउनु भएको छ। ओ येशू, हामी एक समय फल नदिने वृक्षहरू जस्तै थियौँ, हामी सबै हराएका थियौँ, झरेका पातहरू जस्तै थियौँ, हामी ओइलाइगएका थियौँ र नरकको भट्टीमा जलिनको निम्ति तयार अवस्थामा थियौँ। तर तपाईँले आज हामीलाई बचाउनु भएको छ, तपाईँले हामीलाई खोज्नु भएको छ, तपाईँले आज हामीलाई तपाईँसँगै कलमी बाँध्नु भएको छ र नयाँ करारमा तपाईँले हामीलाई आज प्रवेश गराउनु भएको छ। ओ धन्यवाद छ, धन्यवाद छ। ओ येशू, यसकारण हामी तपाईँको प्रशंसा गर्छौँ। ओ येशू, आज हामी खोलाको किनारमा रोपेका वृक्षहरू जस्तै भएका छौँ अनि उहाँको जीवित खोला हामी हुँदै बगेको आज हामी थाहा पाउँदछौँ, किनकि येशू आफै त्यो पानी हुनुहुन्छ। एकमात्र सृष्टिकर्ता, एकमात्र हाम्रो परमेश्वरलाई आज हामी अझै महिमा दिउँ। हालेलुया। एकमात्र सृष्टिकर्ता महिमा तपाईँलाई, सारा जगतका मालिक स्तुति तपाईँलाई, प्रशंसा सधैँ तपाईँकै हृदयमा सधैँ तपाईँ नै। आराधना गर्छु तपाईँलाई, स्तुतिको योग्य येशूलाई, आराधना गर्छु तपाईँलाई, स्तुतिको योग्य येशूलाई। मेरो हृदयको पुकार सुन्ने तपाईँ, मेरो आशा विश्वास सबै सबै तपाईँ। आराधना गर्छु तपाईँलाई, स्तुतिको योग्य येशूलाई, आराधना आराधना गर्छु तपाईँलाई, स्तुतिको योग्य येशूलाई। मेरो हृदयको पुकार सुन्ने तपाईँ, मेरो आशा विश्वास सबै सबै तपाईँ। मेरो हृदयको पुकार फेरि भनौँ, मेरो हृदयको पुकार सुन्ने तपाईँ, मेरो आशा विश्वास, मेरो आशा विश्वास सबै सबै तपाईँ। धन्यवाद छ। प्रशंसा सधैँ तपाईँकै हृदयमा सधैँ तपाईँ नै। प्रभु धन्यवाद छ तपाईँलाई। हामी परमेश्वर पनि पुकार्दछौँ, तपाईँलाई हामी अब्बा भनी पुकार्दछौँ, तपाईँलाई हाम्रो प्रभु भनेर पुकार्दछौँ, किनकि हामी आज तपाईँलाई चिन्दछौँ। आज हामी तपाईँलाई ठम्म्याएर भन्न सक्छौँ, तपाईँ हाम्रो प्रभु हुनुहुन्छ, तपाईँ हाम्रो मालिक हुनुहुन्छ। हामी एक समय अरू कसैको थियौँ, हामी अरूलाई नै प्रभु अनि मालिक भनेर हिँड्नेहरू थियौँ, जसले हामीलाई लुटिरहेका थिए, जोबाट हामी खत्तम भइरहेका थियौँ। तर प्रभु तपाईँ भन्नुभयो, म त तिमीहरूले जीवन पाऊ भन्ने हेतुले आएँ, र त्यो पनि प्रशस्त मात्रामा। प्रभु धन्यवाद छ, तपाईँले त्यो जीवन हामीमा प्रशस्त मात्रामा राख्नु भएको छ, जुन जीवन खोला जस्तै हाम्रो जीवनबाट बग्दछ, अविरल बग्दछ, निरन्तर बग्दछ, जसको कुनै अन्त्य छैन। प्रभु धन्यवाद छ, त्यो जीवन हामीलाई दिनुभएको छ। तपाईँ हाम्रो गोठालो हुनुभएको छ, तपाईँ हाम्रो प्रभु हुनुभएको छ। तपाईँलाई नै महिमा, प्रशंसा, आदर, भक्ति, प्रशंसा सदा सर्वदा हामी चढाइ नै रहन्छौँ। यीशु तपाईँको नाममा आमेन। हामी बस्नेछौँ। अब हामी परमेश्वरको वचन सुन्न गइरहेका छौँ र म यस समय आदरणीय हाम्रो पास्टर भोजराज भट्टज्यूलाई समय दिँदै हामी यहाँबाट बिदा हुँदछौँ। धन्यवाद।
हुन्छ, सबैलाई फेरि पनि जय मसीह। चर्चको हलमा कतिजना जम्मा हुनुभएको छ त्यो त म देख्न सक्दिनँ, तर जुमको स्क्रिनमा यहाँहरू जतिजना उपस्थित हुनुभएको छ सबैले आफ्नो भिडियो खोलिदिनु भयो भने अझ राम्रो हुन्छ, कारण यो शनिबारको सङ्गति हो, साप्ताहिक आराधना सेवा हो। यसलाई हामीले इज्जतका साथ आफ्नो घर कोठामै बसेर भए पनि सङ्गतिमा भाग लिएको छु भन्ने भावनाले आएर हामी यसमा भाग लिन्छौँ, आराधना गर्छौँ भने अझै हाम्रो आत्मिक जीवनमा प्रभुले ठुलो काम गर्नुहुन्छ। अब कुनै बाहिर हुनुहुन्छ, बाटोमा हुनुहुन्छ अथवा पब्लिक ठाउँमा खोल्न गाह्रो छ भने बेग्लै कुरा हो, तर कोठामा बस्नु भएको छ भने परिवार सबै मिलेर, एउटा परिवारले चाहिँ किचनमा कडाङकुडुङ गर्ने, अर्कोले चाहिँ लिभिङ रुममा।